राजदूत बन्ने सचिवको सपना, प्रधानमन्त्रीलाई सिधै म्यासेज, पक्राउ परे अनि किन छुटे? यस्तो छ सचिव पुष्करका पुराना करतुतको फेहरिस्त। राज्यको उच्च प्रशासनिक संयन्त्रमा बसेका एक बहालवाला सचिव, सपना मुख्य सचिव बन्ने, लक्ष्य अवकाश अघि थप 3 वर्ष शक्तिको केन्द्रमा रहने, तर उनको त्यो सपना यति बेला प्रहरीको सोधपुछ कक्षसम्म ठोकिएको छ। उनी हुन् उपराष्ट्रपतिको कार्यालयमा कार्यरत सचिव कृष्णहरि पुष्कर। उनले प्रधानमन्त्री बालेन शाहलाई राजदूत बनाउन सहयोग माग्दै पठाएको मोबाइल सन्देश सार्वजनिक भएपछि यति बेला प्रशासनिक वृत्तमा तरङ्ग पैदा भएको छ। प्रधानमन्त्री कार्यालयको आदेशपछि प्रहरीले उनलाई बिहिबार नियन्त्रणमा लिएर सोधपुछ गर्यो र राति मात्रै छाड्यो। सचिव कृष्णहरि पुष्करले प्रधानमन्त्रीलाई पठाएको सन्देशमा आफू मुख्य सचिव बन्ने सम्भावना नरहेको भन्दै राजदूत पदमा नियुक्तिका लागि सहयोग मागेका थिए। उनले म्यासेजमा लेखेका थिए, नेपाल सरकारका सचिवको कार्यकाल 5 वर्षको हुने व्यवस्था छ। मुख्य सचिव पदमा हजुरको विशेष ध्यान भए मात्रै सम्भावना छ, नत्र छैन। त्यसैले आगामी असार 24 गते मेरो अवकाश निश्चित छ। राजदूत पदका लागि विज्ञापन हेरे, आवश्यक सहयोग र मार्गदर्शनको अपेक्षा गर्दछु। यति मात्रै होइन, उनले आफू प्रधानमन्त्रीको आज्ञाकारी रहेको समेत उल्लेख गरेका थिए। उनको यो म्यासेजपछि प्रशासनिक संरचनामा स्पष्ट चेन अफ कमान्ड हुँदाहुँदै एक सचिवले व्यक्तिगत स्वार्थका लागि प्रधानमन्त्रीलाई सिधै सन्देश पठाउनु नैतिक र प्रशासनिक दुवै दृष्टिले गम्भीर भएको भन्दै यति बेला प्रशासनिक वृत्तमा हलचल मचिएको छ। असारमा अवकाश पाउनु अघि 3 वर्ष कार्यकाल थपेर कर्मचारी तन्त्रमा राज गर्ने दाउ भेरेका पुष्कर विभिन्न काण्डहरूमा मुछिएका सचिव हुन्। यस्ता छन् उनका विवादित काण्डहरू। विवाद नम्बर 1, सुराकी भत्तामा चलखेल। मध्य प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा सचिव रहेका बेला पुष्करले सुरक्षा तथा सुराकी खर्चको नाममा अनाधिकृत रूपमा रकम बुझेको आरोप उनीमाथि लागेको थियो। आर्थिक वर्ष 76-77मा 5,50,000 रुपैयाँ र 77-78मा 70,000 रुपैयाँ गरी कुल 6,20,000 रुपैयाँ राज्य कोषबाट बुझेको विवरण सार्वजनिक भएको थियो। राज्यको पैसा खर्च गर्ने अधिकार कसले दियो, कुन कानुनले दियो र किन दियो, यी प्रश्नको उत्तर आजसम्म स्पष्ट रूपमा आएको छैन। यद्यपि यो विषय अख्तियारसम्म पुगेको बताइन्छ। विवाद नम्बर 2, श्रमिकमाथि बोझ थप्न स्वार्थ समूहसँग चलखेल। श्रम मन्त्रालयको सचिव हुँदा वैदेशिक रोजगारमा जाने श्रमिकहरूको स्वास्थ्य परीक्षण शुल्क घटाउने निर्णयमा पुष्करले अवरोध सृजना गरेको आरोप छ। त्यति बेला स्वास्थ्य परीक्षण शुल्क 9,500 रुपैयाँबाट 6,500 रुपैयाँमा झार्ने निर्णय भएको थियो, तर सचिव पुष्करले फाइल नै रोक्न खोजेका थिए। अन्ततः तत्कालीन श्रम मन्त्री राजेन्द्र सिंह भण्डारीले कडा दबाब दिएपछि मात्रै फाइल अघि बढेको थियो। यस घटनापछि प्रश्न उठ्यो, श्रमिकको हितभन्दा मेडिकल व्यवसायहरूको स्वार्थ उनको प्राथमिकतामा किन पर्यो? विवाद नम्बर 3, श्रम मन्त्रालयबाट अनुसन्धान प्रतिवेदन नै गायब। वैदेशिक रोजगारका नाममा भइरहेको स्वास्थ्य परीक्षण सिन्डिकेटबारे तयार गरिएको अनुसन्धान प्रतिवेदन र सम्बन्धित मिसिल नै मन्त्रालयबाट गायब भएको विषयमा समेत सचिव पुष्करमाथि प्रश्न उठ्दै आएको छ। करोडौँ रुपैयाँको चलखेल भएको भनिएको प्रकरणको मुख्य प्रतिवेदन नै हराउनु सामान्य प्रशासनिक कमजोरी होइन। फाइल कसले गायब पार्यो, किन गायब पार्यो र त्यसबाट कसलाई के फाइदा पुग्यो, यी प्रश्नहरू अझै उत्तरविहीन छन्। यस्तै यस विषयमा अझै छानबिन समेत हुन सकेको छैन। प्रशासनिक मर्यादा मिचेर प्रधानमन्त्रीलाई सिधै म्यासेज पठाएपछि श्रीमतीको जिम्मा जवानीमा प्रहरी हिरासतबाट छुटेका पुष्करको यो हरकतले निजामती सेवाभित्र कस्ता व्यक्तिहरू मुख्य सचिवको लाइनमा दौडिरहेका छन् भन्ने कुरा छताछुल्ल भएको छ। यति बेला भ्रष्टाचार अन्त्य र सुशासनको लिगमा दौडिन खोजिरहेको सरकारलाई चुनौती दिएका पुष्करले विगतका सरकार हुँदा केसम्म गरे होलान् भन्ने अड्कलबाजी गर्न केही गाह्रो छैन। अब कुरा म्यासेजको मात्रै रहेन, के वास्तवमै उनीमाथि लागेका आरोपको समेत छानबिन गर्ने ढोका वर्तमान सरकारलाई खुल्ला भएको छ? के उनीमाथि वर्तमान सरकारले छानबिनको सुई अघि बढाउला वा यो विषय एउटा म्यासेजमै सीमित रहला, त्यो भने प्रतीक्षाको विषय बनेको छ।